सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। पानी शुद्धिकरणका घरेलु विधिहरू। उमाल्ने भरपर्दो र प्रचलित विधि हो। यसमा जीवाणुहरू पूर्णतः नष्ट हुन्छ। जीवाणु नष्ट गर्न पानीलाई कम्तीमा एक भुल्को उमाल्नु पर्छ। उमालिसकेको पानीलाई पुनः प्रदूषण हुन नदिन छोपिराख्नु पर्छ। फिल्टर सजिलो र सुलभ विधि हो। यसले धुमिलोपना र केही मात्रामा कीटाणु हटाउँछ। जीवाणु पूर्ण रूपले नहट्ने हुनाले अन्य विधि पनि अपनाउनु पर्दछ। सीएस फिल्टर धमिलोपना हटाउन साथै कीटाणु पनि नष्ट गर्छ, तर पानी धेरै धमिलो भए छानेर मात्र फिल्टरमा राख्नु पर्दछ। यस फिल्टरको क्यान्डलमा चाँदी लेपन गरिएको हुन्छ, जसले सूक्ष्म जीवाणुलाई नष्ट गर्छ। बायोस्क्यान फिल्टर स्थानीय स्तरमा उपलब्ध गिट्टी बालुवाबाट निर्माण गरिन्छ। यसले पानीमा भएको आइरनको साथै धमिलोपना, सूक्ष्म जीवाणु, आइरन समेत हटाउँछ। क्यालोरिनेसन पानीमा क्यालोरिन नामक रसायन हालेर सूक्ष्म जीवाणु नष्ट गर्ने विधिलाई क्यालोरिनेसन भनिन्छ। यो विधि घरेलु स्तर साथै केन्द्रीय स्तरमा समेत प्रचलित विधि हो। क्यालोरिनेसनका लागि बजारमा पियुष वाटरगार्ड जस्ता क्यालोरिन झोल पाइन्छ। क्यालोरिन हालेको आधा घण्टापछि प्रयोग गर्नु पर्दछ। श्रीधर सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै नमस्कार पनि गर्यौं।
नमस्कार।
गएको आर्थिक वर्षमा हजुर यति हुनुहुन्थ्यो सर, तपाईहरूलाई बजेट पनि प्राप्त भएको थियो, प्रगति उपलब्धि तपाईहरूले गर्नुपर्ने थियो, के कति प्रगति उपलब्धि गर्न सक्नुभयो, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अब गएको आर्थिक वर्षमा हाम्रो चाहिँ वित्तीय प्रगति चाहिँ 71% भएको थियो। अब भौतिक प्रगति चाहिँ 74% भनौँ न, त्यति नै हो हाम्रो चाहिँ गत वर्षको उपलब्धि।
सबै योजनाहरू भनेकै समयमा हैन सम्पन्न गर्न सकेको अवस्था हो कि होइन, के छ सर?
अब भनेकै समयमा सुरु गर्न चाहिँ सकिएन, तर सम्पन्न त भनेकै समयमा गरियो।
हजुर। र यो आर्थिक वर्षलाई भनेर कति बजेट आएको छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, टुक्री योजना भएको अवस्था छ कि छैन, के छ सर?
यो आर्थिक वर्षमा हाम्रो चाहिँ यो के अरे प्रदेशतर्फको चाहिँ समानीकरणतर्फको बजेट चाहिँ त्यही 26 करोड रहेको छ। अब टुक्रे योजनाको हकमा पनि विगत अलिक पहिलेको आबोमा केही बढी भए तापनि धेरै योजना सङ्ख्यामा चाहिँ नियन्त्रण हुँदै गएको छ, धेरै कमी हुँदै गएको छ। अनि योजनाको चाहिँ तर्जुमा गर्ने क्रममा पनि स्थानीय निकायलाई चाहिँ हामीले चाहिँ एकदम भनौँ सूचना जारी गरेर भने पत्र पठाएर अनि हाम्रो चाहिँ माननीयज्यू होइन अब पालिका प्रमुखज्यूहरूलाई चाहिँ सहभागी गराएर अब अधिकांश आयोजनाहरू डुप्लिकेसन नपरोस् भनेर चाहिँ पालिकाहरूले कार्यपालिकाबाट पास गरेर पठाउने त्यो योजना कार्यपालिकाबाट पास गऱ्यो भने त अलिकता त्यसले अपनत्व पनि देखाउँछ। त्यो हिसाबले त्यस्ता आयोजनाहरू मात्रै चाहिँ हाम्रो चाहिँ कार्यान्वयनमा गएका छन् गत सालदेखि। र यस वर्ष पनि हामीले चाहिँ सोही प्रक्रिया अवलम्बन गर्ने गरी चाहिँ हामीले चाहिँ पालिकाहरूमा पत्र पठाइसकेका छौँ, माननीयज्यूहरूलाई पनि पत्र लेखिसकेका छौँ। अब त्यो योजनाको माग आइसकेपछि हामीले त्यसलाई चाहिँ स्क्रिनिङ गरेर अनि पालिका प्रमुख, उपप्रमुखज्यू, समन्वय प्रमुखज्यू अनि प्रदेशका मान्यज्यूहरूलाई राखेर चाहिँ हामीले मिटिङ राखेर होइन ती योजनाहरू प्राप्त भएका चाहिँ मागहरूमाथि चाहिँ अब त्यसलाई चाहिँ अध्ययन होइन उपयुक्त छ कि छैन भनेर चाहिँ स्क्रिनिङ गरेर चाहिँ मात्रै चाहिँ हामीले मन्त्रालयमा पठाउने गरी चाहिँ व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब त्यति ऊ पनि भएको छैन। र डुप्लिकेसन पनि के छ भने अब यो अलिक बढी डुप्लिकेसनभन्दा बढी हल्ला पनि बढी जस्तो लाग्छ मलाई चाहिँ यो उमा चाहिँ। अब हामीले चाहिँ कार्यान्वयन गर्दाखेरि प्रत्येक चाहिँ हाम्रा आयोजनाहरू चाहिँ जस्तै समितिबाट हुने आयोजनाहरू पालिकाको चाहिँ वडाबाट चाहिँ वडामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराएर होइन वडा अध्यक्षज्यू अथवा वडाको सदस्यज्यूको चाहिँ रोहबरमै भेला गराएर होइन कमिटी गठन गरेर अनि कार्यालयमा बकाइदा दर्ता गरेर त्यो चाहिँ दर्ता गरेर त्यसरी समिति मार्फत काम गराउँछौँ। त्यो पनि के छ भने 30 लाखभन्दा साना आयोजनाहरू मात्रै चाहिँ हामी समितिबाट गराउँछौँ। 30 लाखभन्दा ठुला आयोजनाहरू हामी ठेक्का प्रक्रियामा जाने भन्ने चाहिँ हामीलाई चाहिँ मार्ग निर्देशन प्राप्त भएको छ, सोही अनुसार हामीले गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब सोही अनुसार चाहिँ हाम्रा कामहरू चाहिँ अधिकांश कामहरू सम्झौता भएर चाहिँ यस आर्थिक वर्षका पनि सुरु भएका छन्।
श्रीधर सर, तपाईँहरूले हेर्नुपर्ने भनेको खानेपानी, सिँचाइ, ऊर्जा होइन, सुर्खेत जिल्लामा यी कुराहरूमा कति सम्भावनाहरू देख्नु भएको छ तपाईँहरूले?
अब सुर्खेत भ्यालीलाई खानेपानी पुर्याउने चाहिँ छुट्टै ऊ छ होइन, सङ्घीय आयोजना अफिस छ, त्यसलाई चाहिँ अब भेरी पम्पिङ भनेर चाहिँ त्यो आयोजनाहरू चाहिँ सञ्चालनमा अब सुरु भएको छ। सुर्खेत जिल्ला बाहेक, अब यो भ्याली बाहेक भनौँ न, वीरेन्द्रनगर भ्याली बाहेक अब चाहिँ भ्यालीमा पनि अलिकता चाहिँ अलि केही यो अलि डाँडाहरूको क्षेत्रमा पनि हामीले ससाना खानेपानीका आयोजनाहरू सञ्चालन गरेका छौँ र भ्यालीभित्र पनि त्यो बृहत आयोजना चाहिँ सम्पन्न के अरे सम्पन्न नहुन सक्ने अलिक टाइम लाग्ने भएको हुनाले खडेरीको समयमा खानेपानीको हाहाकार छ। त्यो समय पनि केही हामीले चाहिँ बोरिङहरू चाहिँ बोरिङ गरेर चाहिँ 50 घर 60 घरलाई चाहिँ त्यसरी चाहिँ गरेर चाहिँ पानी सप्लाई गरेका छौँ।
अब देशले एक घर एक धाराको नीति जुन ल्याएको छ नि सर, त्यो कहिलेसम्म पुरा हुन्छ यहाँ?
त्यो चाहिँ हाम्रो अब अलिकता चाहिँ लाग्ला अझ एक दुई वर्ष, दुई आर्थिक वर्ष जति लाग्ला सुर्खेतमा लाग्छ।
त्यति लाग्छ। भनेकै समयमा योजना सम्पन्न नहुनुको प्रमुख कारण खास के हो? कसको लापरवाहीले गर्दा त्यस्तो हुन्छ? के मान्नु भएको छ सर तपाईँहरूले?
अब ठ्याक्कै भनेकै समयमा योजना सम्पन्न नहुनुमा त अब कहिलेकाहीँ चाहिँ अब काम गर्ने निर्माण व्यवसायीको लापरवाही पनि हुन्छ। अब कहिलेकाहीँ अब कार्यालयबाट पनि अब हामीले चाहिँ जति दृष्टि पुर्याउन सक्ने हो त्यो पनि पुर्याउन नसकेको अवस्था पनि हुनसक्छ होइन, जनशक्ति केही कमी भएको कारणले होइन।
हजुर हजुर
अब अरू अन्य चाहिँ त्यस्तो भनेकै समयमा चाहिँ सम्पन्न नभएका चाहिँ हाम्रा काम कार्यक्रमहरू देखिँदैन।
सर, मर्मत सम्भारलाई भनेर पनि कति बजेट आएको छ होइन, गर्नुपर्ने तपाईँहरूले हो कि होइन? र कुनै पनि योजना सम्पन्न भइसकेपछि मर्मत सम्भारको जिम्मा कसले लिनुपर्ने के छ?
मर्मत सम्भारको जिम्मा चाहिँ हामीलाई अलि न्यून बजेट रूपमा चाहिँ बजेट प्राप्त हुन्छ। जस्तै सिँचाइतर्फ चाहिँ 20 लाख प्राप्त भएको थियो गत आर्थिक वर्षमा। त्यसमा पनि अब हामीले चाहिँ एकदम बाढीले होइन क्षति भएका आयोजनाहरू जहाँ अत्यन्त थोरै लगानीबाट चाहिँ त्यो योजनालाई चाहिँ सञ्चालन गरेर चाहिँ केही त्यहाँ राहत दिन सकिन्छ त्यस्तो ठाउँहरूमा चाहिँ हामीले काम गराएका छौँ।
सर, तपाईँहरूको निर्देशनालयको नाम खानेपानी, सिँचाइ र ऊर्जा रहेको छ होइन, तर ऊर्जामा धेरै कार्यक्रमहरू योजनाहरू छैनन्, हजुरलाई थाहा छ, किन होला यस्तो?
ऊर्जा सम्बन्धमा चाहिँ अलि यो हाम्रो चाहिँ अब विद्युत उत्पादन सम्बन्धी गर्नलाई हाइड्रो पावरहरू सञ्चालन गर्नलाई अलि यो त्यो अनुसार जनशक्ति पनि हामीसँग छैन प्रदेशसँग होइन। त्यो अनुसारको हाम्रो चाहिँ अहिले ऐन नियम नीति पनि बन्न सकिरहेको छैनन्। त्यसले गर्दा कुनै पनि प्रदेशमा पनि ऊर्जामा चाहिँ त्यस्तो ठुलो कामहरू चाहिँ हुन सकेका छैन, यो प्रदेशमा मात्र नभई।
सर, तपाईँहरूलाई काम गर्ने क्रममा होइन पोलिटिकल प्रेसरहरू कतिको आउँछ होइन, त्यस्तो आयो भनेपछि कसरी मिलाउनुहुन्छ ती कुरालाई तपाईँ?
त्यस्तो चाहिँ हामीलाई अब पहिला पहिला अलि पहिले पहिले सुरु सुरुको आबोमा आउँथ्यो होइन। अब त लगभग त्यस्तो सबै बुझ्ने हुनुभएको छ जस्तो लाग्छ। त्यस्तो ठुलै हामीलाई चाहिँ अप्ठ्यारो पार्ने किसिमको प्रेसर चाहिँ आयो जस्तो लाग्दैन अहिले।
योजनाहरू आवश्यकताको आधारमा होइन छनौट हुनुपर्छ, हजुरलाई थाहा छ, तर भनसुनको आधारमा, पहुँचको आधारमा, निकटताको आधारमा पनि त छनौट भइरहेको हामीले पाउँछौँ नि सर होइन, के भन्नुहुन्छ यो कुरामा? ठिक हो यो?
अहिले चाहिँ अब त्यो पनि धेरै कमी भएको छ। पहिला पहिला चाहिँ भयो होला सुरु सुरुकोमा, अब अहिले त अलिकति यसो हेर्दा आवश्यकै आधारमा भयो जस्तो लाग्छ। अब अहिलेको मुख्यमन्त्रीज्यूले पनि त्यो भन्नुहुन्छ कि अब हुन त प्रसङ्गवश योजना कसैले ल्यायो भने त्यो धन्यवाद हो, त्यसको त्यहाँ पुगेपछि उपभोक्ताको योजना भन्नुहुन्छ कि, त्यो मलाई राम्रो पनि लाग्छ उहाँको चाहिँ। त्यही भएर चाहिँ अब 30 लाखभन्दा माथिको चाहिँ सबै ठेक्का निकाल्ने होइन। त्यो भइसकेपछि त मान्छेलाई चाहिँ के हुन्छ भने ठेक्कामा काम हुन्छ त्यो।
किन सर उपभोक्ता समिति मार्फत काम गराउँदा राम्रो काम भएन, गुणस्तरीय काम भएन, त्यस कारणले गर्दा हो अथवा के कारणले गर्दाखेरि नेपालका सबै प्रदेशहरूले यो नीति होइन नियम?
अब त्यो अब अलिकता यो अलिकता भनसुन बढी कम गर्नलाई पनि यो गरे हुनसक्छ। अब सबै काम ठेक्कामा, अलिक ठुलो काम ठेक्कामै गराउने भनेर चाहिँ भनिसकेपछि त मान्छेलाई चाहिँ अब चाहिँ त्यति अब चाहिँ यो भनसुनबाट यो चल्दैन भन्ने हुन्छ नि त, त्यो भएर पनि होला।
हजुर सर, सुशासन कायमका लागि भएका प्रयासहरू, किनभने तपाईँ निमित्त निर्देशक हुनुहुन्छ होइन, आफ्ना कर्मचारीले राम्रोसित काम गरून्, अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार नहोस् भन्नको लागि के गर्नु भएको छ, निर्देशनहरू कस्तो दिनुहुन्छ तपाईँले?
अब कर्मचारीहरूलाई त अब हामी बेला बेला मिटिङ पनि गर्छौँ, स्टाफ मिटिङ गर्छौँ होइन। एक आपसमा चाहिँ अब कोअर्डिनेसन गर्ने होइन। केही समस्याहरू भए पनि अब उहाँहरूलाई म एउटा अभिभावक पनि हो कि कार्यालय प्रमुख भइसकेपछि अब चाहिँ मैले चाहिँ उहाँहरूलाई राम्रो सल्लाह दिने, राम्रो काम गर्नुपर्छ भनेर चाहिँ राम्रो मोटिभेसन गर्ने त्यो म गरिरहेको छु।
अब त्यस्तो हामी कहाँ चाहिँ अब त्यो गुनासो चाहिँ अहिलेसम्म चाहिँ आएको छैन, म कहाँ आएको छैन कि ल तेरो कर्मचारीले यस्तो गर भनेर चाहिँ अरू अफिसमा कहीँ कहीँ देखिन्छ नि, त्यो चाहिँ म अहिलेसम्म पाएको छैन।
हजुर सर।
अब यो के कारणले पाएको छैन, अब यो अब राम्रो गरेर पाएको छैन या चाहिँ हो, अहिलेसम्म चाहिँ त्यो भएको छैन।
सर अन्तमा यो भनिदिनुहोस्, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना खानेपानी सिँचाइ तथा ऊर्जा विकास निर्देशनालयको खास के हो?
अब हाम्रो चाहिँ अब यो प्रदेश स्तरीय कार्यालय भएको हुनाले अब मझौला किसिमका सानादेखि लिएर मझौला किसिमका स्थानीयले गर्न नसक्ने यो आयोजनाहरू अलिकता मझौला, अलिक ठुला त सङ्घले गर्छ होइन, त्यो साना मझौला किसिमका आयोजनाहरू चाहिँ सम्पन्न गरेर यस सुर्खेत जिल्लालाई चाहिँ अब सिँचाइमा, खानेपानीमा होइन, सिँचाइमा पनि राम्रो चाहिँ सेवा दिने होइन, सिँचाइ आयोजना निर्माण गरेर चाहिँ कृषि उत्पादकत्व बढाउने र खानेपानी पनि अब चाहिँ एक घर एक धाराको जुन लक्ष्य छ त्यो चाहिँ अब चाहिँ छिटोभन्दा छिटो चाहिँ प्रयास गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य रहेको छ। सोही अनुसार अब केही चुनौती त छन् होइन, चुनौतीको बावजुद पनि हामीले चाहिँ प्रयास चाहिँ गरिरहेछौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो निर्देशनालयको बारेमा, धन्यवाद श्रीधर सर।
धन्यवाद, नमस्कार।